अङ्क ज्योतिष अम्बिका गुरु हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
गुरु आराम हुनुहुन्छ नि होइन? अब नेपालले ठ्याक्कै तपाईँको चाहिँ यो 13 गते, चैतको 13 गते चाहिँ नयाँ प्रधानमन्त्री, यङ प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री पाउँदैछ।
पाउँदैछ।
13 गते शपथ छ।
हजुर,
गुरु 13 गतेको चाहिँ शुभ साइत कस्तो छ, त्यो दिनको कतिको चाहिँ शुभ छ, एकचोटि हेरिदिनु पर्यो गुरुले।
अब यस्तो छ, मैले पहिला पनि चुनावभन्दा अगाडि एउटा प्रिडिक्सन गरेको थिएँ है।
हजुर हजुर।
यो 5 जुन 21 गते जुन निर्वाचनको समय तोकिएको छ, फागुन 21 गते, यो चाहिँ राम्रो दिन छ होइन। 5 तारिक पर्थ्यो एउटा त, 5 नम्बर भनेको स्टेबलको नम्बर हो कि, स्टेबिलिटी दिन्छ त्यसले, बुद्धको नम्बर हो, बुधको नम्बर हो। त्यो भएर बिहिबार पनि थियो र त्यो दिनको ऊहरू पनि राम्रो थियो कि। अनि मैले चाहिँ राम्रो, अब देशले केही न केही राम्रो निकास पाउँछ यो निर्वाचनबाट भनेर मैले प्रिडिक्सन गरेको थिएँ। अनि त्यसभन्दा पछाडि चाहिँ यो कुनै पनि हालतमा निर्वाचन हुँदैन, निर्वाचन भयो भने घाँटी काट्छु, यो गर्छु त्यो गर्छु भन्ने गुरुहरू पनि देखियो फेरि। अनि आफैलाई काहीँ न काहीँ डाउट पनि लागिरहेको थियो मलाई होइन, काहीँ न काहीँ केही चाहिँ छ कि भनेर हेरिरहेको थिएँ। यद्यपि केही पनि भएन, त्यो कुरा म आफूलाई पनि अलिकति उ लाग्छ होइन। यसमा चाहिँ मैले एउटा पात्रो नै हेर्नुपर्छ क्या।
हजुर हजुर, ठिकै छ, केही छैन, हेरेरै गरौँ ल।
अब पात्रो एउटा हेरौँ होइन। हजुर, पात्रो चाहिँ हेरौँ हाम्रो। अब 13 गते भन्नुभयो होइन, 13 गते कस्तो दिन छ त भन्यो भने हजुर चैत शुक्ल पक्ष है, शुक्ल पक्ष अहिले अब चैते दसैँको समय चलिरहेछ है।
हजुर हो, चैतको 13 गते। हजुर हो,
13 गते भनेको शुक्रबार पर्दो रहेछ
हजुर
र यो चाहिँ पुनर्वसु नक्षत्र पर्दो रहेछ। त्यसपछि लुम्ब श्री रामनवमी पनि रहेछ त्यो दिन होइन, रामनवमी रहेछ।
एकदम।
र विश्व रङ्गमञ्च दिवस, विश्व हिन्दू महासङ्घ स्थापना दिवस पनि भन्दो रहेछ त्यसलाई है, 13 गतेलाई। र जहाँसम्म 28 तारिक छ हेर्नु, 28, अब यो मैले चाहिँ न्युमोलोजीबाट प्रिडिक्सन गर्दाखेरि 28 तारिकबाट मैले गर्ने हो है, हेर्ने हो होइन।
हजुर हजुर,
28 तारिक भनेको 1 नम्बर, 8 र 2लाई जोड्दा 10 हुन्छ, 10 र फेरि 10लाई 1 र 0 जोड्दा 1 हुन्छ। यो वर्ष नम्बर पनि 1 र यो जुन नयाँ एउटा हुन गइरहेको सरकारको गठन पनि 1 नम्बर भएको हुनाले यसले चाहिँ राम्रो, यसले चाहिँ सर्किट हान्छ जस्तो लाग्छ मलाई।
सर्किट भन्नाले गुरु?
सर्किट भन्नाले राम्रोमा, राम्रोसँग गतिशील हुन्छ, अगाडि बढ्छ जस्तो लाग्छ मलाई होइन।
ए हजुर, भने विशेष शुभ दिन नै मान्न सकियो त्यो
यस शुभ दिनमा, किन शुक्रबार पनि छ, शुक्रबार भनेको लक्ष्मीको दिन पनि मानिन्छ हेर्नु होइन, लक्ष्मी पनि आकर्षित हुने दिन हो ल शुक्रबार भनेको। र यो दिन, यो समय, यो घडी चाहिँ यसो हेर्दाखेरि रामनवमी पनि पर्यो एक किसिमले होइन। त्यो भएर 13 गते 28 तारिकको दिनलाई म चाहिँ राम्रो मान्छु, राम्रोसँग नै अगाडि बढ्छ लामो समयसम्म जस्तो लाग्छ मलाई।
पक्कै पनि। भनेपछि यो चाहिँ अलिकति लामो समय नै जान्छ भन्ने कुराकानी भयो, यसलाई शुभ मान्न सकियो होइन त?
हजुर, एकदम शुभ मान्न सकियो। यद्यपि अब जलतत्व हो, अब जलतत्व भनेको तपाईँको केही न केही अप्ठ्यारोहरू त आउन सक्छ बिचमा होइन, बग्नुपर्ने अथवा डरहरू हुने होइन, त्यस्तो खालको कुराहरू हुनसक्छ।
एकदम हो,
जलको गुणै बग्नुपर्ने हो होइन, अब बगेन भने जलको गुण आउँदैन है।
हजुर हो।
त्यही भएर यो अलिक फ्लक्चुएसन त थोरै थोरै तिनो हुनसक्छ मन्त्रीमण्डलहरूमा यताउता होइन, तर नेतृत्वमा चाहिँ फरक पर्छ जस्तो लाग्दैन यसले।
अनि गुरुले सुरुवातदेखि नै जस्तो बालेनजीको भविष्यवाणी हेर्दै गर्दाखेरि तपाईँले अलि रहस्यमय टाइपको मान्छे भन्दै गर्नुभएको थियो, स्वभाव उहाँको त्यो थियो होइन।
हजुर,
अब यदि तपाईँको चाहिँ अब तपाईँले केसम्म भन्नुभएको थियो भने यदि उहाँ चाहिँ बाहिर रूपमा चाहिँ आफै आउन थाल्नुभयो भने उहाँको चाहिँ बिस्तारै शक्ति कम हुँदै जान्छ, क्षय हुँदै जान्छ भन्ने कुराकानी गर्नु।
उहाँ आउँदै आउनुहुन्न नि, त्यो त कन्फर्म पक्का हुनु न, किनभने मान्छेको स्वभाव कहिले पनि परिवर्तन हुँदैन कि। मान्छेले जीवनमा अलिकति दुःख पाए पनि सुख पाए पनि स्वभाव स्वभावमै रहन्छ हेर्नु होइन।
हजुर हो,
त्यही भएर उहाँको स्वभाव चाहिँ जसरी उहाँले चाहिँ अब काठमाडौँमा जति पनि उहाँले चाहिँ एउटा कहीँ पनि उहाँ जानुहुन्थ्यो भने उहाँ गएको ठाउँमा चाहिँ या त त्यहाँ लफडै हुन्थ्यो या त त्यहाँ नराम्रै हुन्थ्यो हेर्नु है। किनभने उहाँले चाहिँ मान्छेलाई चाहिँ त्यो कस्तो भने उहाँ चाहिँ अन्यायलाई सहेर बस्ने मान्छे होइन कि, उहाँ चाहिँ अन्यायप्रति खनिने मान्छे हो नि त होइन।
हजुर हो,
तर उहाँलाई अगाडि नलिएर आएर उहाँले चाहिँ एउटा ब्याकग्राउन्ड भन्छ नि, खोपीभित्रको देउता भन्छ नि, एउटा निर्माता उसमा चाहिँ एउटा उसमा रहन सक्ने व्यक्तित्व हो उहाँ होइन। त्यही भएर उहाँलाई चाहिँ खोपीभित्रै राखेर चलायो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एकदम हो।
बाहिर अरूले चलाउने होइन। उहाँलाई चाहिँ एउटा भनौँ न एउटा प्रधानमन्त्री नै हुँदै हुनुहुन्छ उहाँ होइन। प्राइम मिनिस्टर भनेको त देशको एउटा ऊ हो, उहाँको काम कर्तव्य पनि अर्कै हुन्छ हेर्नु। भोलि अब देश विदेशीहरूसँगको सम्बन्ध बढाउने, अब जुन अब देशको विकास कसरी गर्ने, टेक्निकल मान्छे पनि हो फेरि उहाँ, इन्जिनियर पनि हो है फेरि होइन, प्रधानमन्त्री मात्रै होइन उहाँ, किनभने उहाँ त पढेर उहाँले चाहिँ आफ्नो पेसागत हिसाबले पनि उहाँ इन्जिनियर हो नि त होइन।
हो,
उहाँले देशको खाका कोर्न सक्नुहुन्छ, उहाँले देशलाई पुरै पूर्वदेखि पश्चिमसम्म उहाँ अस्ति घुम्नु पनि भएको थियो क्यारे निर्वाचनमा होइन, घुम्नु पनि भएको छ।
हजुर हो,
उहाँले चाहिँ एउटा पुरै देशलाई चाहिँ एउटा उसमा साक्षी राखेर उहाँले चाहिँ देशलाई चाहिँ ठुलै एउटा परिवर्तनकारी, जनताले एउटा चाहिँ अनुभूति लिन सक्ने, त्यसबाट फाइदा लिन सक्ने खालका प्रोग्रामहरू उहाँले लिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई। र उहाँले चाहिँ आफै अगाडि उहाँ जानु नपरिकन काम हुन्छन् कतिपय होइन। यदि उहाँ जानु पर्यो, उहाँ बाहिर निस्केर जनतासँग काम गर्नु पर्यो भने चाहिँ राम्रो हुँदैन। त्यो त मैले पहिलादेखि नै भनिराखेको हो, अब यो पछाडि पनि त्यही हुन्छ।
एकदम।
त गुण भनेको पनि चेन्ज
होइन, सम्भवतः तपाईँको राजसभाले अब विशेष अब एक्सपोज हुनुपर्ने ठाउँमा रवि लामिछाने र डिजाइन गर्नुपर्ने ठाउँमा चाहिँ अब बालेन शाहलाई देखिएला।
गर्नमा बालेन्द्र शाहलाई
अहिलेसम्म उहाँको अब गर्दै आउनुभएको पनि त्यही देखियो होइन।
हो हो
जस्तो चुनाव पछाडि रविजी अब सम्बोधन गर्नुभयो होइन, उहाँले ओरिएन्टेसन प्रोग्राम पनि चलाउनु भयो, तर बालेनजी त्यहाँ पनि जानु भएन होइन।
हो चलाउनु भयो, दिनुभयो, त्यहाँ देखिनु भएन हो,
अहिले गोप्य बैठकहरूमा तपाईँको सबै ठाउँमा फेरि सहभागी हुनुहुन्छ।
एकदम उहाँ देखिरहनु भएको छ होइन। भनेपछि यो एउटा कस्तो हुन्छ भने उहाँमा चाहिँ यो विश्वले पनि मानेको कारण पनि त्यो हो कि मान्छेलाई एउटा कस्तो हुन्छ भने सस्तो चिजको उहाँ सस्तो चिज होइन जस्तो लाग्छ यसो मान्छेले भनौँ न। सस्तो र महँगो मैले यहाँ किन जोडिरह भनेदेखि जस्तो हिरा भन्छ नि होइन, हामीले कल्पना गर्न सकिन्छ, हेर्न सकिन्छ होइन, कहिलेकाहीँ काहीँ देखिएला पनि है। अब हुन त फेरि मैले अब बालेन शाहलाई हिरासँग लगेर जोड्दाखेरि उहाँलाई हिरा नै हो देशको भनेर भनिदिँदाखेरि फेरि कतिलाई चित्त पनि दुख्ला फेरि होइन, हिरा पो भन्यो यसले त भनेर है,
एकदम। विपक्षीले फेरि तपाईँलाई कटाक्ष गर्लान् होइन।
विपक्षीले कटाक्ष गर्लान्। अब मेरो यसमा व्यक्तिगत केही पनि छैन होइन, तर पनि उहाँ एक किसिमले भन्यो भने हिरा नै हो कि। किन हिरा हो भने जस्तो हिरा कहाँ पाइन्छ भन्दाखेरि काला पत्थर भन्छ नि, जो कोइला पाइन्छ नि, कालो कोइला खन्ठामा हिरा पाइन्छ नि त होइन।
एकदम
भने हो त्यो किसिमको चाहिँ उहाँले अब उहाँको काम त हामीले हेर्न नै बाँकी छ। उहाँको काम भनेको चाहिँ नि हिजोको दिनसम्म उहाँ त एउटा मेयर हुनुहुन्थ्यो, त्यो पनि मेयर हुँदै गर्दा पनि पार्टीहरूले यति विरोध गर्ने, यति खालका चाहिँ नि अब उपमेयरदेखि लिएर सबै अरू पार्टीका हेर्नु होइन, सबै त्यस्तो हुँदा हुँदै पनि उहाँले चाहिँ नि कतिपय कुराहरूमा परिवर्तनको चाहिँ गर्न सकिन्छ भनेर उहाँले जुन एउटा जनतालाई चाहिँ अभूतपूर्व परिवर्तनका चाहिँ कुराहरू दिन सक्नुभयो। अब त उहाँ नै सर्वेसर्वा भए त नेपाली जनताले धेरै कुरा पाउँछन् जस्तो लाग्छ मलाई, कि आशा छ उहाँमाथि।
पक्कै पनि आशा छ होइन।
हजुर
जस्तो भनौँ न अलिकति चाहिँ यो पछिल्लो समयको सिनारियो हेर्दाखेरि राजसभाभित्र पनि अलिकति गुट उपगुट जस्तो चाहिँ देखियो भन्ने कुरा पनि आयो। रविजीले चाहिँ तपाईँको अब यो गुट निर्माणको काम बन्द गरौँ भन्ने हिसाबले त्यहाँनिर चाहिँ अब निर्देशन पनि जारी गर्नुभयो होइन। जस्तो बालनजीको टिम अलिकति यतिखेर चाहिँ अब एक्सपोज हुन अलिक जस्तो अमरेश कुमार सिंहहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यतिखेर सबै ठाउँमा सहभागी नबन्ने त्यो देखियो क्या सिनारियो एउटा।
होइन, यस्तो छ, उहाँहरूले पुरानै पार्टीका पुरानै एउटा भनौँ न जुन पुराना पार्टीहरूले गल्ती गरेका थिए नि त, नेपाली काङ्ग्रेसको अवस्था हेर्नु अहिले होइन, नेकपा एमालेको हेर्नु है, उनीहरूको चाहिँ नि नेतृत्वभित्र नै उनीहरूको फुटको कारणले यो सबै भइरहेको हो नि त होइन। भनेपछि यो कुरोको उनीहरूले ज्ञान लिनुपर्ने हो यहाँ जहाँसम्म लाग्छ। अब वैधानिक त विधानमा के छ, अब विधान पार्टीका पनि हरेक पार्टीका विधान हुन्छन् हेर्नु, विधान त उहाँहरूलाई लिएर आएर अब तपाईँहरू अब अर्कै पार्टीको होइन, तपाईँहरू हाम्रै राजसभाकै हो भनेर अब जस्तै बालेन्द्र शाहका अब सल्लाहकारदेखि लिएर बढार्नेसम्म सबै चाहिँ बहुमत लिएर के अरे जितेर आएछन् हेर्नु।
हजुर हो,
अब त्यसमा चाहिँ अब बालेन्द्र शाहले पाउनुपर्छ, बालेन्द्र शाह चाहिँ नि प्रधानमन्त्री हुँदै गर्दाखेरि म फलानु हुनुपर्छ भन्ने कतिको दाबी पनि रहला त्यहाँ।
त्यही त हो,
अब त्यो हुँदै गर्दाखेरि फेरि पार्टीभित्र पनि अब त्यहाँ राजसभाभित्र पनि अब निर्माण स्थलदेखि निर्माण स्थापना कालदेखिका चाहिँ विभिन्न दुःख गरेर आएका प्रतिनिधिहरू पनि छन् हेर्नु, त्यहाँभित्र छन् होइन।
धेरैजना उम्मेदवार हो,
उनीहरूलाई मौका नदिकन एक्कासी चाहिँ नव आगन्तुक भनौँ न एक किसिमले होइन, त्यसरी चाहिँ एउटा पार्टीमा एउटा समूहमा एउटा सङ्गठनमा एउटा आबद्ध भएर त्यसरी चाहिँ बहुमत ल्याइसकेपछि होइन, फेरि पनि उहाँहरूभित्र यही कुरोमा टसल भयो, यही कुराहरूले भयो भने भोलि चाहिँ के भन्छ भने शत्रुता भित्रभित्रै बढ्छ कि।
एकदम हो,
यसले गर्दाखेरि चाहिँ देश त अब जे छ छँदैछ होइन, उहाँहरू आफै त मिल्न सक्नुहुन्छ, मिल्न सक्नु भएन भने देशलाई त के मिलाउनुहुन्छ कि उहाँहरूले होइन।
हो हो,
त्यो त आशा गर्ने जनताको भरोसै टुट्यो नि त। भने जनताको भरोसासँग जोडिएको हुनाले उहाँहरूभित्र कोठामा बसेर झगडा गर्नु, कुटाकुट गर्नु, के गर्नु त्यो जनतालाई सरकारको विषय भएन। तर बाहिर चाहिँ उहाँहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि हामी उहाँहरूको प्रतिबद्धता चाहिँ जनताले देख्न पाउनु पर्यो कि। बालेन्द्र शाहले अस्ति पश्चिमा
होइन, तपाईँले भने जस्तो पक्कै पनि तपाईँको चाहिँ पार्टीहरूमा सबभन्दा आन्तरिक सङ्घर्ष पनि ठुलो चुनौती हो होइन।
हो एकदमै
जस्तो अब तपाईँको चाहिँ यो आम चुनावभन्दा अगाडि चाहिँ महाधिवेशन गर्दाखेरि कसलाई कति घाटा भयो भन्ने कुरो एमाले पनि मूल्याङ्कन गरेको होला, काङ्ग्रेसले झनै मूल्याङ्कन गर्यो होइन।
काङ्ग्रेसले हो
अब त्यो भएको कारणले गर्दा पक्कै पनि तपाईँको चाहिँ अब आन्तरिक हिसाबले गर्दा प्रत्यक्षको कुराकानी गर्दा नि गुरु, यतिखेर जस्तो भनौँ न समानुपातिकलाई उहाँहरूले चाहिँ सरकारमा नलाने भनेपछि त्यो कित्ता अलग भयो, छुटिहाल्यो होइन।
हो
बाँकी प्रत्यक्षमा जितेको त बालेन शाहको टिमभन्दा तर यता रविजीको टिममा त बढी जितेको छ नि त, त्यो हिसाबले पनि त त्यहाँ प्रतिनिधित्व बढी आउने होला।
होइन, अब यो टिम नै रहेन कि, अब तेरो टिम मेरो टिम भन्यो भने त विवाद यसै उत्पन्न भइहाल्यो नि। तपाईँले हिजो के अरे बालेन्द्र शाहले कतातिर भाषण गर्दै गर्दाखेरि हामीलाई त काम दिनुहोस् बाबा भनेर काम माग्नु भएको छ नि त उहाँले, होइन।
जानुभयो,
अब काम त थुप्रै छ उहाँहरूमाथि। अब यो राष्ट्रिय कुरा छोड्नुहोस्, अन्तर्राष्ट्रिय चाहिँ यो जुन युद्ध हुन गइरहेको छ होइन, युद्ध भइरहेको छ, यसको असर भोलिको दिनमा धेरै पर्नेवाला छ हेर्नु होइन। भनेपछि यस्ता खालका च्यालेन्ज कुराहरू छन् नि त। अब उहाँहरू नै एकत्रित हुन सक्नु भएन। भोलि तपाईँले मलाई भन्दै गर्नुभएको छ नि यो कुरा होइन, भोलि यस्ता खालका फुटहरू यदि ल्याउने हो भने बरु अहिले फुटे हुन्छ के, किनभने तपाईँको अहिले फुट्यो भने बरु बालेन्द्र शाहको पक्ष अनि रवि लामिछानेको पक्ष मेरो अरू विपक्षीहरूलाई समेटेर एउटा स्थायी सरकार बन्न सक्ला होइन, जे भए नि सरकार बन्न, बहुमतको सरकार बन्न सक्ला, दुई तिहाई नभए पनि।
त्यही त हो,
भनेपछि भोलि यस्ता खालका कुराहरू आयो भने त भोलि हर्क साम्पाङ प्रधानमन्त्री बन्छन् यो देशका होइन।
त्यही त हो,
किनभने भोलि तपाईँको बालेन्द्र शाहका पक्षधर र त पक्ष अनि छुट्टै उनीहरू फ्याक्ट लाग्दियो भने त के हुन्छ भने अब कोही बालेन्द्र शाहको पक्ष आधी आधी होला, आधी नहोला, केही त होला भनेपछि बहुमत पनि दुई तिहाई पनि गयो, बहुमत पनि गयो।
एकदम
अनि हिजोको जुन भइरहेको थियो प्रचण्डले जुन एउटा सानो पार्टी भएर पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्तो पार्टी ठुल्ठुला पार्टीलाई खेलाएर उन चाहिँ प्रधानमन्त्री बन्न सफल भएका थिए नि प्रचण्ड होइन। भोलि फेरि प्रचण्ड नै प्रधानमन्त्री हुन नि सक्छन्। उस त्यस्ता त्यस्ता धुरन्धर खेलाडीहरू अहिले पनि संविधान सभामा गइरहेछन् हेर्नु। भनेपछि यो जुन आन्तरिक द्वन्द्वलाई चाहिँ नि जुन एउटा छरपष्ट पार्न खोजेका छन् नि केही सांसदहरूले राष्ट्रसभाभित्र पनि, यो गलत छ, यो गलत हो। यो सुरुमा चाहिँ के भन्छ नि, सुरुकै गाँसमा ढुङ्गा लागे जस्तो मात्रै नेपाली जनताको लागि हुन्छ होइन। जसरी घन्टीमा चाहिँ एउटा छाप हानेर नेपाली जनताले कतिले त रासपा नै चिन्दैनन्, घन्टी र बालेनलाई मात्रै चिन्छन् कि होइन, बालेन्द्र शाह र घन्टी मात्रै चिन्छन्।
एकदम हो,
अब बालेन्द्र शाहको पनि दुर्भाग्य भन्नुपर्छ, उहाँ पनि अब आफै इस्टाब्लिस हुन सक्नु भएन, कुनै एउटा पार्टीमा गएर आबद्ध हुनुभयो
एकदम हो, काहीँ न काहीँ मिसिन जानुभयो,
होइन, मिसिन जानुभयो। भनेपछि अब मिसिन गएर पनि उहाँहरूले केही न केही त सोच त बनाउनु भएको होला होइन, त्यत्तिकै त उहाँहरू मिसिनु भएको पनि होइन होला। र भोलिको दिनमा उहाँहरूले चाहिँ यो उहाँहरूको प्रतिबद्धता अनुसार उहाँहरूले नेपाली जनताले खोजेको चिजहरू उहाँहरूले जस्तो भ्रष्टाचार निर्मूल गर्ने होइन, रोजगारका सिर्जना गर्ने, आत्मनिर्भरताको कायम गर्ने, व्यापारहरू बढाउने, विदेशी के अरे लगानीकर्ताहरूलाई चाहिँ आह्वान गर्ने, उनीहरूको चाहिँ आकर्षण बढाउने भन्ने कुरा जुन उहाँहरूको मुद्दा छ, यो मुद्दा छोडेर भोलि त के मन्त्री हुने, ऊ के मन्त्री हुने, उसले कति पाउने, यो कुरामै उहाँहरू घुम्नुभयो भने त फेरि हामी हर्क साम्पाङतिर किन नजाने?
त्यही त,
हर्क साम्पाङले त पुल बनाउन लागिसक्यो, उहाँ पुइनलाई हटाएर पुलै निर्माण गर्न लागिसक्यो, प्रति थोरै सांसद भए पनि श्रम गरौँ है भनेर आह्वान गरेर।
एकदम हजुर हो,
भनेपछि हर्क साम्पाङकामा किन नजाने भन्ने कुरा आउँदैन र
हो
होइन। भनेपछि यो कुराले चाहिँ उनीहरू आफैलाई कमजोर बनाउँछ कि, यो कुरा उनीहरूलाई मैले भनिरहनु उनीहरूलाई पनि थाहा होला हुन त होइन, तर छिटपुट दुई चारजनाको कारणले गर्दाखेरि राष्ट्रिय बेइज्जत होइन अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ कि यो
होइन। गुरुले यो भन्दै गर्दा नि जस्तो प्रचण्डको कुराकानी गर्दाखेरि यति बेला उहाँले के भन्नुभएको छ भने हाम्रो केन्द्रीय समितिको सदस्यहरू 50% भन्दा धेरैले चाहिँ घन्टीमा छाप हाले, यी सबैजनालाई कारवाही गर्नुपर्छ भनेर यतिखेर भनिराख्नु भएको छ उहाँले।
होइन। अब उहाँहरू त बरबराइरहनु भएको छ धेरै होइन। अब गगन थापाले राजीनामै दिनुभयो क्या अरे भन्ने सुनेको थियौँ होइन पार्टीबाट।
हजुर हो,
अब नेकपा एमालेका पनि अब उहाँहरू अब लगभग हुन त अब दैविक प्रकोपहरू परिरहन्छ, उहाँको बुवा पनि बित्नु भयो क्या अरे केपी ओलीजीको होइन।
एकदम हो, हजुर हो।
अब उहाँहरूलाई पनि अब आफै
एमालेमा पनि अब संसदीय दलको नेता को बन्ने भन्ने खालको अब यता चुवाङको कुराहरू उठिरहेछ, काङ्ग्रेसमा कसलाई बनाउने त्यो चर्चाको विषय छ।
एकदम उठिरहेछ होइन। त्यही पार्टीलाई चाहिँ कस्तो भने हिजोको पार्टीहरूले चाहिँ एउटा आफैसँग बोकेर आफैसँग सती लगेकै नेताहरूले, धेरै नेताहरूले, बुढा नेताहरूले होइन। त्यसरी हिजोकै उसमा चाहिँ एउटा नयाँ परिवर्तनलाई नबुझेको कारणले गगन थापा जस्ता युवाहरूले चाहिँ अहिले त्यस्तो खालको हार बेहोर्नु पर्ने हेर्नु नेपाली कङ्ग्रेसबाट।
एकदम
यो भनेको त धेरै धेरै ठुलो बेइज्जत हो नि अन्तर्राष्ट्रिय स्तरमा हो कि भनौँ न। नेपाली कङ्ग्रेस भनेको पुरानो दल
होइन। गगनजीको यो पालि चुनाव उठ्ने बेलामा खासै दशा राम्रो चलाएको थिएन गुरु।
होइन, त्यो त अब मैले पहिला पनि अब हुन त फेरि मैले प्रिडिक्सन गरेर भएको यस्तो त म भन्दिनँ हेर्नु होइन।
त्यही त
मैले अमरीश कुमार र गगन थापामा कसले जित्छ भनेर भन्दाखेरि मैले चाहिँ नामबाट हेरेर गगन थापाले हार्छन्, अमरीश सिंहले जित्छन् भनेर मैले पहिला पनि भिडियोहरू पनि हेर्न सक्नुहुन्छ होइन, भनेको थिएँ त्यतिखेर।
हजुर हो, हाम्रै भिडियोमा बोल्नु भएको छ।
त त्यहाँ चाहिँ के भने अब गगन थापाको एउटा के भयो भने उहाँमा चाहिँ एउटा व्यक्तिगत अहमता मात्रै देखियो कि एउटा जनतासम्म उहाँ पुग्नै सक्नु भएन जस्तो लाग्यो मलाई होइन। किनभने व्यक्तिगत अहमता उहाँलाई एउटा त अब सभापति, पार्टी सभापति भएको एउटा ऊ पनि थियो होला सायद, फुर्सद पनि भएन त्यो कारणले गर्दाखेरि, र उहाँको क्षमता उहाँले देखाउन सक्ने एउटा समय पनि पाउनु भएन कि उहाँले, किनभने पहिला पनि विरोध पार्टीभित्र रहेर पनि धेरै कुराहरूको विरोध त गर्ने हो उहाँले। अब विरोध गर्दा गर्दै पनि पछिल्लो समयमा चाहिँ यो दुई चारवटा मुद्दा उहाँमाथि जुन थियो, एउटा चाहिँ अब विदेशी अमेरिकी सेना चाहिँ यहाँ एमसिसीको कारणले नेपाल छिर्यो भने चारपाटा मुडेर थानकोट कटाउनु भन्नुभएको थियो उहाँले, त्यो पनि पुरा भएन होइन।
एकदम हो।
अर्को चाहिँ उहाँले के भन्नुभएको थियो नि, मसँग प्रमाणै प्रमाण छ भन्दै हुनुहुन्थ्यो, सुरन गुरुङ कि कसले त प्रमाण पनि मागेर भन्दै थियो होइन, प्रमाण ल्याउनुहोस् के के छन् तपाईँका, अब यो रवि लामिछानेका भन्दै थियो अरे भन्दै थियो, अब उहाँले प्रमाण पनि दिनु पर्ला फेरि
चुनावको बेलामा फेरि प्रमाण सार्वजनिक गर्नुभयो, त्यो ठोस प्रमाण देखिएन क्या त्यहाँनिर।
देखिएन। भनेपछि उहाँसँग चाहिँ त्यस्तो खालको एउटा देश बनाउने हुटुटी भन्दा नि प्रतिशोध नै बढी देखियो कि होइन, प्रतिशोधको कारणले नै उहाँ पतन हुनुभयो जस्तो लाग्छ होइन।
एकदम हो।
र हिजोको दिनमा जो जसले प्रतिशोधको साधेर चाहिँ उहाँहरूले उ गरेका थिए, काम गरेका थिए, उनीहरूको चाहिँ लगभग राजनीति सकिएको छ कि। त्यो भएर अब यो प्रतिशोधकोमा होइन, यो गतिरोधहरूलाई हटाएर उनीहरूले चाहिँ अग्रगमनतिर जानु पर्यो कि नयाँ शक्तिहरूले चाहिँ उनीहरूले जबसम्म अग्रगमनताको बाटो लिँदैनन् तबसम्म चाहिँ जनताले पनि के आशा गर्ने र?
अम्बिका गुरु, जस्तो भनौँ न चाहिँ रासोपाको विज्ञसँग कुराकानी गर्दा नि यतिखेर उहाँहरूले अब देश बनाउने भनेको अब ठुल्ठुलो योजनाहरू सार्नु भएको छ, 13,000 विद्युतीय मेगावाटको कुराकानी गर्नुभएको छ, जिडिपीको आकारको कुराकानी गर्नुभएको छ, प्रति व्यक्ति आयको कुराकानी गर्नुभएको छ, 15 लाख बढीलाई रोजगारीको कुराकानी गर्नुभएको छ।
हजुर हो,
तपाईँहरूको स्रोतको आधार के हो भन्दा चाहिँ उहाँले एउटै कुरा गर्नुभएको छ, भ्रष्टाचारीलाई कारवाही गर्ने, त्यहाँबाट तपाईँको सम्पत्ति ल्याउने र त्यो सम्पत्तिबाट चाहिँ सबै विकासको कामहरू गर्ने भन्ने खालको कुराकानी गर्नुभयो। यो कतिको सान्दर्भिक छ, यो सम्भव छ त?
यो यस्तो छ कि म एउटा अध्यात्मसँग जोडिएको मान्छे, म हेर्नु, म पूर्वदेखि पश्चिमसम्म घुमेको छु। हाम्रो देशलाई माटोलाई माया नगरे पनि प्रकृतिले धेरै माया गरेको देश हो हाम्रो हेर्नु है। यहाँ चाहिँ अवसरै अवसर छ। यहाँ चाहिँ हिजोको दिनमा हाम्रो अहिलेको विकास नहुँदाखेरि पनि हाम्रो पिता पुर्खाहरू हामीले एउटै डाँडाको बिचमा रहेर पनि ती दाउरा हुन्थ्यो, ती गाईको दुध गर्न पाइन्थ्यो, ती सबै कुराहरू उत्पादन गरेर ती जीविकोपार्जन गरिरहेको थिए हेर्नु होइन। भनेपछि यो अहिले पछिल्लो समयमा हामी जसले माटोलाई चिनेर, जसले चाहिँ नि माटोलाई माया गरेर जुन हर्कवाद छ, त्यसलाई चाहिँ यदि जनताले साँच्चै बुझेर हाम्रो, किनभने सिङ्गापुर हामीले गएर बनाइदिया हो र भनेर होइन, हामी स्विजरल्यान्ड हामीले बनाइदिया होइन, हामी गएर त्यहाँ गएर ओहो कस्तो राम्रो बनाइदिया रहेछ भनेर हेर्ने मात्रै होइन नि त। हामीले हाम्रो ठाउँमा जबसम्म अहिले जुन हर्क साम्पाङले एउटा विपक्षीमा रहेर पनि शनिबारको दिनलाई चाहिँ श्रम दिवसको रूपमा मनाउँ, श्रम गर्ने दिनमा जबसम्म देश बन्दैन, जबसम्म हामीले चाहिँ एउटा ऊ हुँदैनौँ, त्यो कुरोलाई पनि एउटा सकारात्मक कुरोलाई चाहिँ जो राज्य सत्तामा बस्छन् उनीहरूले पनि सकारात्मकता नै हिसाबले हेरिदिनु पर्यो कि। त्यो भएर उनीहरूले चाहिँ हामीसँग जे स्रोत छ, हामीसँग भएको स्रोत त छँदैछ।
एकदम
अहिले त हुँदा हुँदा तपाईँको विदेशमा गएर पनि अब वैदेशिक रोजगारको नाममा, पढाइको नाममा धेरै विदेशमा जानुभएको छ नेपालीहरू हेर्नु, उहाँहरूले पनि विकासका खाकाहरू चाहियो है हामीलाई, कोरेर पठाउनुहोस्, हामीले नेपाल जस्तो ठाउँमा के गर्न सक्छौँ भनेर उहाँहरूलाई पनि कुनै एउटा पत्राचार गरिदियो अथवा केही गरिदिनु, उहाँहरूले पनि धेरै खालको सल्लाहहरू हामीलाई दिएर पठाउन सक्नुहुन्छ हेर्नु। यसरी यसरी आफ्नो ठाउँमा बनाउन सकिन्छ, विदेशीहरूले यसरी आफ्नो ठाउँलाई बनाएका छन् भन्ने कुरा हेर्न सकिन्छ हेर्नु। अब यहाँ खोज अनुसन्धान गर्दै जाने हो भने यहाँ तामा खानी पहिला पहिला पञ्चायतै कालमा भए पनि महेन्द्र सरकार हुँदाखेरि तामा खानी थिएनन् कि होइन, यहाँ के थिएनन् भन्नु न, फलाम खानी थिएनन् कि होइन, सबै केही न केही त छन् नि। पर्याप्त नहोला यहाँका जडीबुटीहरू हामीले ब्याङ्ककका सिटीमा, सिङ्गापुरका सिटीमा देखिन्छ कि यहाँका के होइन।
एकदम हो,
भनेपछि यहाँको जडीबुटी लगेर प्रशोधन गरेर उनीहरूले करोडौँ कमाइरहेछन्, करोडौँ व्यापार चलिरहेछन् भने हामी चाहिँ के छ भन्दा त्यही प्रकृतिले दिएको प्रकृतिको दोहन गर्नमा मात्रै हामीहरू उद्यत रह्यौँ कि हामीले त्यसलाई विकासको रूपमा देखाउनै सकेनौँ कि। यहाँ चाहिँ कानुनका कारणले गर्दाखेरि, नियमका कारणले गर्दाखेरि अब गणतन्त्र आयो भन्छन्, नियमै छैन हेर्नु। अब नयाँ जेनेरेसनले केही गर्न खोज्यो भने कानुनले बाँधिन्छ, उसले यहाँ गर्न नसके विदेशीमा पर्छ हेर्नु, विदेशी पलायन हुनुपर्छ। भनेपछि यहाँको परिवर्तनले त्यो नागरिकलाई के दियो त? के पनि दिएन नि। भनेपछि हामीले त्यस्ता खालका नागरिकहरूलाई, यहाँ केही गर्छु भन्ने नागरिकहरूलाई चाहिँ जसरी नेपाली जनताले अहिले रासोपालाई केही गर्छु भन्ने जनतालाई बहुमत दिएर पठाए होइन, त्यसै गरी कानुनले पनि यहाँ हेलिकप्टर हामीले देख्छौँ नि, कसैले हेलिकप्टर बनाएर, कसैले बिचरा सानो सानो बच्चाहरूले गाडी बनाएर कुदाएर आउँछ होइन, उसको त हबी हो त्यो, उसको बानी हो। भोलि सानो एउटा चाहिँ परालको गाडी बनाउन सक्नेले फलाम पाएर मेटेरियल पायो भने के बनाउनु सक्दैन भन्नु त? त्यो खालको यहाँ नास्ट भन्छ, के रोनास्ट भनिन्थ्यो पहिला होइन, ती संस्थाहरू कहाँ गए?
एकदम हो। होइन, बन्ने कुरा त महावीर पुनले पनि अब तपाईँको धेरै कुरा बनाएर देखाउनु भएको छ है।
देखाउनु भएको छ, ती काम लाग्ने वस्तुहरू छन् नि त ती होइन। त्यस्ता खालका कुराहरूलाई उद्योग धन्दाहरूलाई कसरी ल्याउने, रोजगार भनेको यत्तिकै सिर्जना हुँदैन नि। पैसा भनेको के हो, राज्यको आएको चाहिँ पैसा मात्रै दिएर चाहिँ ऊ हुने हो र होइन नि। भनेपछि एउटा रोजगार सिर्जना भने मान्छेलाई यहीँ जीविकोपार्जन गर्न, यहीँ आफ्नो परिवार चलाउन, यहीँ आफ्नो जीवनस्तर उकास्ने अवसर भयो भने नै यहाँ बस्ने हो। यहाँ बस्ने अवसरै पाएन, उसले कामै गर्ने उसले ठाउँै पाएन, बेरोजगार हुनु पर्यो, पैसा छैन, रोगी छ, उपचार छैन होइन, अब बच्चा बच्चीलाई पढाउन सक्दैन भने यहाँ बसेर के गर्ने भन्नु त? त्यसको कारणले हो नि त मान्छे विदेशीमा बाध्यता हो कि।
एकदम पक्कै पनि गुरु, जस्तो भनौँ न चाहिँ अब यो हिसाबले जनताको आशा पनि धेरै छ।
हजुर
बिचमा उहाँहरूको बिचमा तपाईँको भोलि कोअर्डिनेसन हुन सकेन भने फेरि फुटको अवस्था आयो भने तपाईँको चाहिँ भनौँ न त्यो बेलामा फेरि अब यहाँ विपक्षी पार्टीहरू नै सक्रिय हुँदै जाला।
होइन, त्यो त उहाँहरू जो फुट्छ नि, अब फुट्यो बहुमत हुनेसँग अर्को विपक्षीहरू मिल्ने हो हेर्नु उनीहरू, त्यो त हिजो
अनि धेरैजनाले अपेक्षा के गरेको छ भने यो गठबन्धन लामो समय जाँदैन, रवि बालेन फुट्छ भन्ने हिसाबले धेरैले भन्दै आएको छ कि यतिखेर।
मैले त भनेको छैन, मैले भनेको छैन।
तपाईँले भन्नुभएको छैन।
मैले त के चाहिँ भनेको थिएँ भने कुलमान घिसिङ चाहिँ यिनीहरू छुट्छन् है भनेर मैले त्यो मिलेर भनेकै 2-3 दिन पछाडि मैले भनेको थिएँ उहाँहरूको हेरेर होइन। तर उहाँहरू मलाई बालेन र रवि छुट्छन् जस्तो चाहिँ लाग्दैन, किनभने यो केही समय उहाँहरूले केही गर्न खोजिरहनु भएको छ, उहाँहरूले अब के गर्न खोजिरहनु भएको छ म अहिले भन्दिनँ होइन, पछि भनौँला। उहाँले गर्न खोजिरहनु भएको छ, उहाँले गर्न खोजेको त्यो उद्देश्य पुरा नहुन्जेलसम्म उहाँहरू छुट्नुहुन्छ जस्तो लाग्दैन मलाई।
होइन, उहाँहरूले भनेको मेन एजेन्डाहरू तपाईँको त्यहाँ तलामाथि हुने बित्तिकै त अब त्यहाँनिर चाहिँ धेरै जस्तो कुरा के आएको छ भने विदेशीले भनेको अनुसार उहाँहरूले काम गर्नुपर्छ। यदि विदेशीले भने जस्तो गर्यो भने नेपालीहरू आन्दोलित हुन थाल्छन् घर घरबाट, विदेशीले भने जस्तो मानेन भने विदेशीले नै ठिक पार्छ भन्ने खालको कुराहरू पनि आइरहेछन् कि।
हजुर होइन, त्यो त अब नेपाली जनताले जनमतको पनि कदर गर्नुपर्छ हेर्नु होइन। अब कतिपय विपक्षी दलहरूले त अब खोइ मतपत्र नै खोइ के के गरिए अरे होइन, अरे त्यस्ता त्यस्ता आरोप पनि लागेका छन् होइन।
पहिला लागेन, अब अहिले आउन थाल्यो कि अलिअलि।
अहिले पछिल्लो समयमा आएको छ, यसरी यसरी जिते, यस्तो भयो, फोरेन्सिक चाहिँ ल्याबमा टेस्ट पनि गर्नुपर्छ भन्ने कुरा नै आइरहेको छ होइन। त्यो बाहेक अब जनमतको कदर पनि अब विपक्षीहरूले पनि आफूले गर्न नसकेपछि अरूले गरेको हेर्ने हो कि, आफूले गर्न नसकेपछि अरूले गरेको हेर्ने हो। अब पुराना दलले उनीहरूले अवसर गुम्छ हेर्नु, ती हर्क साम्पाङकै धरानमा हेर्नु, काठमाडौँमा हेर्नु, यहाँ चाहिँ वडा के महानगरको चाहिँ एउटा मिटिङ हलमा कति कुटाकुटै हुन्थ्यो हुँदैन थियो वडा अध्यक्ष र मेयरको बिचमा होइन।
हो
त्यो त हिजोको त टसल थियो नि, हिजो त टसल थियो पार्टी र ऊहरूको बिचमा होइन, पार्टी र स्वतन्त्रको बिचमा। अहिले त के छ भन्दा रासोपालाई यही भयो भनेर नेपाली जनताले सबैले घन्टी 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 भनेर घन्टी पार्टीलाई अगाडि ल्याइदिए, रासोपालाई अगाडि ल्याइदिए भनेपछि उनीहरूले अब फुटेर भनेको उहाँहरू पतनको बाटोमा जाने हो कि अब जानुभयो भने होइन, उहाँहरूले अब फुट्ने होइन, अब अझै उहाँहरूले आफ्नो दक्षता देखाउने समय हो यो होइन, उहाँहरू फुट्ने समय होइन नि त।
हो,
आफ्नो दक्षता उहाँहरूले चाहिँ प्रस्तुत गरेर, जस्तो हिजोको दिनमा रवि लामिछाने जेल हुँदै गर्दाखेरि हामीले पटक पटक मिडियामा भनेका छौँ प्रतिशोध भयो उहाँमाथि भनेर भनिरहेको छौँ नि त होइन। तयार गरियो उहाँलाई, पात्रता तयार गरियो, पात्र तयार गरिएपछि उहाँले जब उनीहरूले चाहिँ आक्रामक रूपमा अगाडि चाहिँ भ्रष्टाचारीलाई म सिद्ध्याउँछु भनेर जुन फाइल खोल्न लागे तब चाहिँ उनलाई चाहिँ प्रतिशोधको राजनीति भयो। प्रतिशोधको राजनीतिले काहीँ पनि पुग्दैन। उनीहरू दुईजना झगडा गरेर नेपाली जनतालाई के फरक पर्छ? फरक पर्दैन नि। तर जनतालाई कसो कुन हिसाबले फरक पर्छ भन्दाखेरि जुन कुरोमा उहाँहरू प्रतिबद्धता जाहेर गरेर जुन बहुमत ल्याउन सफल हुनुभयो त्यो कुरोमा त उहाँहरू पतन हुनुभयो नि त।
एकदम
त्यो पतन भएको कारणले भोलि जनताले पत्याउने ठाउँ पनि सिद्धिन्छ कि, यो कुरा चाहिँ पक्का हो।
एकदम हो। होइन, पक्कै पनि अब सकेसम्म सबैजना मिलेर होइन, जुन हिसाबले अब नेपाली जनताले जनमत खन्याएको छ त्यो चाहिँ अब स्थायी सरकार बनेर अब यो परिवर्तन भएको त जो कोही पनि देख्न चाहन्छ हेर्नुहोस् यतिखेर।
हो देख्न चाहन्छन् नेपाली जनताले खोजेको पनि त्यही छ होइन।
त्यही हो,
किनभने ठाउँ ठाउँ गाउँ गाउँमा चाहिँ मतहरू विचारहरू परिवर्तन भएका छन् होइन। अब त्यो परिवर्तनले चाहिँ साँच्चै देशमा चाहिँ केही न केही धेरै नगरे तापनि केही न केहीको चाहिँ एउटा भनौँ न एउटा दिनुपर्छ, परिवर्तनका खाकाहरू दिनुपर्छ जनतालाई, जनतासम्म घरमासम्म चुलोसम्म पुगोस् कि होइन। उसले जस्तै रोजगार कुराहरू भयो, भ्रष्टाचार निर्मूलका कुराहरू भयो, अब यो तपाईँका हिजोसम्म त देखे चप्पल पड्काउँदै आएर चाहिँ नि करोडौँको चाहिँ गाडीमा चढ्ने भन्दा अरू त केही पनि राजनीतिले त केही पनि दिन सकेन हेर्नु, देश जहाँको त्यहीँ होइन। त्यही भएर नेपाली जनतासम्म जोडी, जबसम्म राजनीति जनतासँग जोडिँदैन नि तबसम्म राजनीति फरक हुँदो रहेछ, जनता फरक हुँदो रहेछ। हेर्नु अघि नै मैले भनिहालेँ, तपाईँको जनताको जनचाहना बमोजिमको कानुन हुनु पर्यो, बन्नु पर्यो, जनचाहना बमोजिमको नेता बन्नु हुनु पर्यो। त्यो भयो भने मात्रै ऊ चाहिँ नि जनमुखी नेता बन्न सक्छ कि।
एकदम।
भनेपछि भोलि उनीहरूले चाहिँ नि उनीहरूलाई सुविधाको लागि, उनीहरूलाई चाहिँ नि भौतिक चाहिँ नि एउटा सुख सयलको लागि नेपाली जनताले भोट दिएर पठाएको होइन नि त। नेपाली जनताको लागि उनीहरू त गरौँ केही छैन खाउन, कतिले त भन्दै हुनुहुन्थ्यो खोइ गाडी पनि चाहिँदैन रे, तलब पनि चाहिँदैन रे भन्दै हुनुहुन्थ्यो क्यारे, नयाँ नयाँहरूले पनि सुनेको थिएँ कला कला
हो, होइन, एकजनाले त्यसो भन्नुभयो। अब कोही सांसद यस्तो पनि छ तपाईँको चाहिँ अब गाडी चढ्दा ओर्लिन नसकेर सेक्युरिटीले गएर चाहिँ अब होइन ढोकै खोलिदिनु पर्ने अवस्था आयो।
खोलिदिनु पर्ने त्यस्तो पनि छन् होइन। अब यो पनि
पहिलो ओरिएन्टेसन नै तपाईँको 5 स्टार होटलमा गरेको छ होइन, महँगो महँगो 84 व्यञ्जन पाकेको छ हेर्नुहोस्।
गरेको छ होइन, यसलाई यस्तो छ। अब यसलाई चाहिँ अब नकारात्मक मात्रै पनि सोच्नु हुँदैन, किनभने अब उहाँहरूले अब पहिलो भोज भनौँ न, अब पहिलो भोज अब मा त्यस्तै हुनसक्छ होइन। अब उहाँहरूले पनि अब सिक्दै जानुहुन्छ, सिक्दै जाँदाखेरि उहाँहरूले पनि अब ती जनतालाई चाहिँ बिर्सिनु भएन मिठो भोजनको कारणले है होइन, ती जनताको
हो, होइन, रविजीको त तपाईँको एकदमै अब भाषण त एकदमै अब होइन जुन हिसाबले उहाँले मोटिभेट गर्नुभएको छ, उहाँको भाषण दमदार आयो, सारा मान्छेले रुचाए, भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलतामा जानुपर्छ भन्ने कुरा आयो, एक ग्लास पानी खाँदा पनि जेन्जीको अनुहार सम्झिनुपर्छ भन्दै गर्दाखेरि जेन्जीको आमासँगै राखेर तपाईँको चाहिँ अब विवादित व्यक्तिको 5 स्टार होटलमा खाएको पनि देखियो नि त गुरु, कसरी हेर्ने यो घटनालाई?
हो होइन, यस्तो छ मोटिभेसन भनेको होइन, कस्तो छ भने तपाईँको अब मान्छेहरूले कस्तो अब कसरी लिने कि अब महावीर पुन चाहिँ अब बिचरा यसो हाफ प्यान्ट लाएर चप्पल लाउँदै त्यहाँ घुम्दाखेरि यसले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो त बेइज्जतै भयो भन्ने पनि अब यही नागरिक छन् हेर्नु है।
त्यो पनि हो, हो।
अब कसैले चाहिँ अब हामीले अहिले 5 स्टारमा नगरेर चाहिँ यहाँ पशुपतिको यता मृगस्थली चौरीतिर गरे भए कस्तो ठाउँमा गरेका पनि भन्थ्यो होला फेरि है।
त्यही त हो।
अब त्यो दोष यो गुण र दोष भन्ने कुरा दुइटै हुन्छ कामहरू गर्दाखेरि होइन, तर पनि उहाँले मिसयुज गर्नु भएन कि जनतालाई धोका दिनु भएन। किनभने दुई ठगहरू दुई प्रकारका हुन्छन् कि, एउटा चाहिँ चोर हुन्छन्, अर्को चाहिँ जस्तो भनेरै ठग्ने हुन्छन् कि। चोरभन्दा डाँका सधैँ हो भन्छन् कि। त्यही भएर डाँका पहिला पहिला चाहिँ डाँका लाग्दाखेरि मैले यति खाएँ, म फलानु दिनमा यति चोर्न आउँछु भनेर भनेरै चोर्न आउने कि होइन, खुलेआम चुनौती दिएर आउने चोर हुन्छन् एउटा होइन, त्यो डाँका भन्छन् त्यस्तोलाई होइन।
ए अँ ए खुलेआम चुनौती दिएन।
थाहा नपाइकन घुसु घुसु भित्रभित्र बोरामा हालेर चोरेर लाने चोर भन्छन् कि।
त्यो चाहिँ चोर भयो।
चोर हुनुभन्दा डाँका हुनु ठिक हो होइन, चोर चाहिँ डेन्जर हो।
चोर चाहिँ अझ डेन्जर भयो है।
त्यही भएर अब चोरलाई सिद्ध्याएका छन्, अब डाकैती नै गरेछन् भने नि अब देखा जाएगा,
अब बहुमतको सरकार दिएको छ, जनताले दिएको छ, खैर के के हुन्छ हामी छलफल गर्दै जाउँला, समीक्षा गर्दै जाउँला।
दिएको छ के के हुन्छ एकदम।
हस् गुरु, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार, नमस्कार।